Hello guys, good morning, good morning, good morning. आज जनवरी 5th, सायद हाम्रो यो नयाँ वर्षको अन्तिम बिदाको दिन। आज चाहिँ हामी अन्तिम दिन घुम्न जाँदैछौँ। माउन्ट ताकावा जाने भनेर निस्किसकेका छौँ हाम्रो बुढाबुढी। अनि अहिले चाहिँ हामी सिन्जुकु जाँदैछौँ। सिन्जुकुमा साथीहरूसँग भेट्ने प्लान छ, अनि त्यहाँबाट जाने भनेर निस्किसकेको। अनि माउन्ट ताकावा जानको लागि चाहिँ कुन कुन रुट के के हुने रहेछ, म तपाईँहरूलाई देखाउने कोसिस गर्छु है। भिडियोको अन्तिमसम्म हेरेर साथ दिनु होला। कहाँबाट जाने, कसरी जाने, कति चार्ज लाग्छ, ठाउँ कस्तो छ, तपाईँहरूलाई देखाउने कोसिस गर्छु। त्यतिन्जेलसम्म चाहिँ हेरेर साथ दिनु होला भन्छु म। स्टे ट्युन गाइज, माया माया। Let's go. मरद छ हौ, बसाइ उपाय छ, के हो यो?
हामी नेपाल जाने हो।
लु गाइज, सिन्जुकु स्टेसन आइपुग्यो। अहिले चाहिँ यहाँबाट 3 दिनको प्याकेज रहेछ है। हाकोने, एनोसिमा, कामाकुरा तिन ठाउँको लागि प्याकेज रहेछ होइन। यहाँबाट प्राइस चाहिँ 7520। दामी रहेछ यो प्याकेज चाहिँ। तपाईँहरू हाकोने, एनोसिमा, कामाकुरा घुम्न मन छ भने यता आउन सक्नुहुन्छ। सिन्जुकुको मिनामीगुची साउथ एक्जिटमा भएको यो ओदाक्यु साइट सिइङ सर्भिस सेन्टरमा आयो भने तपाईँहरू चाहिँ टिकट काट्न सक्नुहुन्छ ल। हाकोने, एनोसिमा अनि कामाकुराको लागि टिकट काट्ने ठाउँ छ।
माउन्ट ताकावा जाँदाखेरि चाहिँ discounted round trip ticket किन्नु पऱ्यो भने चाहिँ केबल कारको लागि, प्लेन चढ्नको लागि, प्लेनको लागि राउन्ड ट्रिप यहाँ सिन्जुकुबाट चाहिँ डिस्काउन्ट टिकट किन्नु लागि यहाँबाट किन्नु पऱ्यो होइन। त्यसको लागि चाहिँ यहाँ आउने, दुईवटा हाम्रो आउने, यहाँ इङ्ग्लिस मेनु छ, इङ्ग्लिस अप्सन छ। इङ्ग्लिस अप्सन यहाँ थिच्ने, इङ्ग्लिसको उस अप्सन क्लिक गरेपछि यहाँ डिस्काउन्ट टिकटमा जाने। अनि माउन्ट ताकावा डिस्काउन्ट टिकट भन्ने यहाँ हुन्छ होइन।
डिस्काउन्टमा जाने होइन? माउन्ट ताकावा डिस्काउन्ट टिकट आयो।
अनि माउन्ट अब जस्तो तपाईँहरू केबल कारमा वान वे जानुहुन्छ भने चाहिँ 1090 टिकट काट्न सक्नुहुन्छ होइन। अनि तर तपाईँहरू जाने पनि ओर्लिने पनि गर्ने, टु वे गर्ने भयो भने चाहिँ तपाईँहरूले चाहिँ यो टिकट काट्दा 1450।
राउन्ड ट्रिपको लागि चाहिँ 1450, सिङ्गल ट्रिपको लागि चाहिँ 1090 होइन?
90, माउन्ट ताकावा यो चाहिँ तपाईँले यसरी थिच्न सक्नुहुन्छ। र तपाईँहरू दुईजना जानु लाग्नु भएको छ होइन अर्डर भनेपछि तपाईँहरूले यसरी दुईवटा गर्ने, 2900 छ, ओके गर्ने र तपाईँहरूले यहाँ पैसा हाल्नुपर्छ तपाईँहरूले है।
अनि तलबाट पैसा हालेपछि
पैसाहरू यसरी सर्लक्क साइड गरेर पैसा हाल्नुपर्छ। अनि यहाँबाट चाहिँ तपाईँहरू
रिसिप्टमा दबाउने होइन?
पर्खनु होला, ल आउँछ ल। फेरि टिकट हराउनु आफ्नो आफ्नो। अब टिकट यसरी आउँछ। टिकट तपाईँको लागि सबै आउँछ, आठवटा टिकट आउँछ।
यहाँ 100 रुपियाँ चाहिँ के अनि?
अझै आउँदैछ।
ल, ल, ल।
यो भयो है।
भन।
अनि जस्तो राउन्ड ट्रिप तपाईँको केबल कारको लागि चाहिँ यस्तो खालको टिकट यो चाहिँ यो ताकाओसान cable car or lift round trip discount ticket चाहिँ हो है। त्यसो युट्युबको लागि चाहिँ मैले पत्ता
खास त युट्युबरले बेहोर्नु पर्ने कन्टेन्ट क्रिएटर।
ल।
सिन्जुकु सहर, सिन्जुकु स्टेसन चाहिँ बबाल ठुलो छ है गाइजहरू। अब थाहा नहुनेहरूको लागि चाहिँ स्पेसल भनिदिएको। सिन्जुकु स्टेसन चाहिँ बब्बाल ठुलो छ, मान्छे हराउँछ नि यहाँ फेरि।
फाइनल्ली हामी चाहिँ ताकाओसानगुची स्टेसन आइसकेका छौँ गाइजहरू। यहाँनिर ताकाओसानगुचीबाट स्टेसनमा आसपास यस्तो देख्न सक्नुहुन्छ तपाईँहरू है।
ताकाओसानगुची एकी। यहाँ आइसकेपछि अब हामी चाहिँ बिस्तारै अगाडि लाग्नेछौँ। तपाईँको चाहिँ यहाँ अनेक अनेक छ होइन। One trail, 1, 2, 3, 4, 5, 6, छवटा ट्रेल रहेछ जानको लागि चाहिँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, गजबको खोला छ, अहिले सुकेको रहेछ खोला चाहिँ।
अब हामी चाहिँ केबल कार चढ्न जाँदैछौँ गाइजहरू।
यो चाहिँ केबल कार चढ्ने ठाउँ रहेछ होइन। यहाँ चाहिँ यो पुरा ट्रेकिङको लागि चाहिँ अब उकालो बाटो चढ्नको लागि ट्रेकिङको लागि जगिङ गराउँदैछ, वार्मअप गराउँदैछ। एक्कासी लगेर फेरि अहिले उकालो बाटोमा यताउता केही भयो भने चाहिँ जिम्मा उनीहरूले लिनुपर्छ नि त।
उता मतिर नहेर्नु, उता अगाडि हो, त्यस्तो अगाडितिर हेर्नु है। मतिर नहेर्नु, उतातिर हेर्नु, आफ्नै ध्यानमा बस्नु न फोटो।
आफ्नै ध्यानमा बस्नुहोस् ल, म पनि फोटो खिच्दैछु ल।
नजिक बस्नु त। ल, ल, ल। यता, यता एकचोटि हेर्नु भाउजू, तिमीले गर्नु भाउजू। ल। त्यो त अलि आइहाल्छ नि पालो पालो।
त्यो नाक चुच्चो भएन कि अलिकति चुच्चो बनाएर हुन्छ। त्यो नाक चुच्चो भएन कि अलिकति चुच्चो बनाएर हुन्छ। बुढो घुमेन। तर यही साह्रो छ यो भन्दा त्यही साह्रो कसो यो ठुलो देखाएको तिमीलाई कसम। होइन, यो ठुलो देखाएको।
यस्तै उस्तै छ हो।
तर यो त ठुलो देखाएको।
अनि त
सबै लाइट छ यस्तो राम्रो।
तर त सबभन्दा नराम्रो फोटो चाहिँ दाइकै आउने।
आउँछ, मान्छे हाँस्छ, मान्छे फोटो नराम्रो।
अलि अलि हेरौँ न अलि।
मान्छे हाँस्ने फोटो नराम्रो त अब।
तपाईँ फोटो देख्ने मान्छे नै हो। दाइ चाहिँ कस्तो कस्तो ब्रोइलर कुखुरा जस्तो देख्दो रहेछ क्या।
त्यो मान्छे नराम्रो रहेछ, त्यो फोटो राम्रो आउँछ।
साइड दिनु।
दाइ त कस्तो ब्रोइलर कुखुरा जस्तो देख्नु गरेको देख्छु। दाइ त यहाँको यहाँ मासुले यस्तो यहाँ टाँसेको जस्तो देख्छ।
हामीलाई यो चाहिँ यता छ। यो चाहिँ यो चढ्ने उता छ, आउनु।
ल गाइज, अब चाहिँ हामी इन्ट्री भयो है अन्त यो अन्दर। यो चाहिँ तपाईँको ट्रेन हो उकालो चढ्ने। अनि हामी चाहिँ यताबाट रोपवे जाँदैछौँ होइन। तल चाहिँ ट्रेन छ, त्यो चाहिँ माथि डाँडामा निस्किन्छ। अनि हामी चाहिँ यतापट्टिबाट रोपवेमा डाँडा निस्किने है guys. Let's go baby.
Page use गरेर जाँदैछ, अब पैसा पनि लाग्ने होला भाडामा।
ल टोली गाइज, चढो चढो, सिँढी चढो। बुढी यता फर्केर हाई गर त।
अब गएन त गाडी चाहिँ नचलाउने।
हाई गर्ने भन्ने होइन।
ल फाइनल्ली हामी चाहिँ रोपवे जाँदैछौँ होइन गाइज। अनि यतापट्टि चाहिँ हाम्रो टोली, जम्बो टोली। रमाइलो छ दिन चाहिँ आज रमाइलो छ है। तपाईँहरू आउन सक्नुहुन्छ यहाँनिर। मेरो एक्सप्लेनेसन नै भएन कि आजको यो भिडियोमा।
केही हुँदैन, दामी दामी।
जापानिज आउँदैन क्या हो, 10-15 वर्ष जापान बसेर। दिनु नि हौ, एक राउन्ड भुटुटु दिनु नि। Let's go guys. हाम्रो मोटेको बुढाबुढी चढ। ओए, ओए, ओए। यहाँको बुढाबुढी। ल, यहाँबाट यसरी चढ्ने रहेछ होइन। यो चाहिँ सिङ्गल। Okay, okay.
Okay, no, wait, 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 no walk, no walk.
समय, समय। ल गाइज, हामी चाहिँ गयो है।
खुट्टा, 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 खुट्टा।
जुत्ता टिङ टिर टिङ टिङ टिर टिङ टिर टिङ टिङ, सेम सेम पप्पी सेम, बुढा बुढी पप्पी सेम।
यहाँ चाहिँ वालेटहरू होइन, चुरोटहरू, अनि यो चाहिँ झ्याकुसी, यसरी झ्याकुसी नखेल भनेको छ होइन, don't सेक भनेको छ, थपक्क बस भनेको छ।
अहिले
तिमी क्यामेराको फेस क्याम गर्न। ल दामी रमाइलो हुने रहेछ गाइस यहाँबाट चाहिँ। यसले चाहिँ कुट्ला चाहिँ गरी हेर्दै आएको छ, एउटाले चाहिँ मलाई कुट्ला चाहिँ गरी घुरेर दिइरहेको छ होइन। ल सोल्टी के छ खबर?
मजा आयो।
मजा आयो।
मजा आयो।
आइसक्रिम खाएर मजा आयो। ए केक खाएर मजा आयो।
अब यहाँबाट उ गर्ने कि म टिकटकको लागि।
ओके, टिकटकको लागि होइन, यो भिडियोको लागि नै भन्छ क्या।
पहिला टिकटकको लागि।
नाइस वान गाइस, दामी दामी। ओहो, यहाँ हिउँ परेको बेलामा अझ दामी देखिन्थ्यो है। तपाईँहरू यहाँ के भन्छ अरे, ताकाओ साङ्गुची स्टेसन आएर थोरै अगाडि हिँडेपछि चाहिँ यहाँ चाहिँ आउन सकिँदो रहेछ है। अति दामी ठाउँ रहेछ है। अलिकति क्यामेरा जुमिङ के नमिल्या हो कि जस्तो लागिरह्यो मलाई चाहिँ। खैर ठिक छ, दामी छ। ल दाउरा काट्न जाने रे यता काठ, आमामा कत्रो काठ हो जङ्गल। ल है घाँस दाउरा गर्न आउनुहोस् है यतातिर। ओए माथिको लाइन हेर त, माथि माउन्ट ताकाओ। अनि यहाँनिर ट्रेकिङ जाने रुट पनि छ अलग्गै होइन, त्यसको लागि चाहिँ पैसा लाग्दैन ट्रेकिङमा जानेहरूको लागि चाहिँ। यदि तपाईँहरू चाहिँ ट्रेकिङ जान मन लागेछ भने चाहिँ स्टेसनसम्म सस्तो ट्रेनमा आएर अनि त्यहाँबाट ट्रेकिङ जाँदा पनि हुँदो रहेछ होइन। अनि हामी चाहिँ यतापट्टिबाट यो रोपवे चढ्नको लागि भनेर अलिकति खर्च गरियो। कति लाग्यो? हामी दुईजनाको 2900 लाग्यो होइन, दुईजनाको 2900 टु वेको सिन्जुकुबाट ओके ताकावा साङ्गुची स्टेसनसम्म चाहिँ सिन्जुकु स्टेसनबाट हामी 1600 1400 पर हेड भयो होइन, 1450, 1450मा आउँदो रहेछ। अति गजब। यहाँ चाहिँ अलिकति डर लाग्दो रहेछ, अन्डरग्राउन्ड अलिकति भिरालो ठाउँ रहेछ।
अझै अग्लो ठाउँ पनि रहेछ नि।
टुरिज्मको लागि चाहिँ अति बबाल बनाएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ तलतिरपट्टि पुरै जङ्गल छ होइन, पुरै झाडी जङ्गल हेर्नु, घाँस दाउरा गर्न लायकको। अनि पारिपट्टि पनि ठुलो घना जङ्गल छ। अनि घना जङ्गलको बिचमा यो रोपवे होइन, अति दामी छ।
यसो गर्ने नि। यसो चिकन हल्का।
अति दामी देखिँदो रहेछ साथीहरूलाई। सबैजना यहाँनिर भिडभाड छ होइन।
यस।
वा रमाइलो यार।
मजा आयो है।
ब्याक क्यामेरा गर न तिम्रोमा।
Back camera?
अँ, फ्रन्ट क्यामेरा हो, अनुहार फेस देखाउने गरी।
अहिले गर्दैन अनि।
ऊ पछाडिको देखाउनु, यताउता माहौल देखाउनु। अलिक दामी खालको भिडियो निस्किएन कि यहाँनिर। ओइ ए होइन। Enjoy your life, enjoy your life. ओ Vikram, धेरै नहल्ला है, प्ल्यात्तै झर्ला फेरि भ्यागुता झ पछाडि चाहिँ पछाडि चाहिँ पछाडि होला नि सोल्टी फेरि।
हिलाएको नि।
यहाँनिर चाहिँ हल्लिँदो रहेछ। आम्बो आम्बो, यहाँ तलको सल्लाह घाटे के विधि सुरिलो यो रुख। लु बुढाबुढी चुप्पा जाम्मी गर्दै त्यो अग्लो या सल्लाहको रुख कति सुरिलो। आमा हेर त तल। बसाइ चाहिँ मदत छ सोल्टीको। यो चाहिँ बल्ल बल्ल नाइस क्याप्चर
सिङ्गल लाइफ रक्स भन्छ त्यसलाई।
एउटा लगाएर उता बल्ल नाइस क्याप्चर भयो। दामी छ यार साथी। आमा ओए ओए ओए, ल्याक्क झऱ्यो भने त सकिगयो त जिन्दगी त नि यहाँ त।
落とし物には十分お気をつけください。
दामी है यो सल्लाहको रुखहरू यस्तो दामी।
についてご案内いたします。
कति अग्लो हो बाबा यो सल्लाहको रुख यहाँ।
動いております。この上に降りましたら、前に 歩いて左側のホームへ出てください。
तर अझ अर्कै टाइपको सल्लाह हो यो
ご乗車いただきありがとうございます。
कोही चाहिँ सुत्न पनि यस्तोमा आएर सुत्दिन्छ यार। ल गाइजहरू, दामी दामी ठाउँ रहेछ होइन। गोप्रो किन्नु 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 भन्ने यस्तो ठाउँमा आउँदा बेसरी मिस हुन्छ। गोप्रो, सेल्फी स्टिक, गिम्बल खुब याद आउँछ यस्तो ठाउँमा आउँदाखेरि।
感谢您今天使用举起。
यही रहेछ नि त। अनि उस्तो बुढी के अरे 45 मिनटको ट्र्याक भन्ने ट्रेक हिँड्नुपर्ने, उकालो चढ्नुपर्ने भनेर यसैलाई रहेछ। यही जङ्गलको बिचमा हिँड्ने रहेछ। हामी त अब यताबाट रोपबाट आइयो नि त, यही रहेछ 45 मिनटको ट्रिप भनेको। र बनाएको छ है यिनीहरूले, कति दामी देखिने रहेछ हो।
ए, त्यो अघि दुलो पारेको अब फेरि आउने बेला फेरि त्यो युज हुन्छ। आइछ हामी झर्ना अब यता जाउँ। ए,
We will soon arrive at the station. When you arrive at the station, please get off the chairlift, take off your seat, and turn to your left. Thank you.
ल, फाइनल स्टेसन आइपुग्यो गाइज। यो चाहिँ 4 बजे बन्द हुने रहेछ। हाम्रो भण्डारी सर, के छ, कस्तो लागिरहेछ? जाडो लाग्यो, डर लाग्यो? ल भन्नु त ल, रोपवे कस्तो लाग्यो?
यहाँको के?
रोपवे कस्तो लाग्यो भने?
दामी दामी, मजा आयो।
यहाँ त राकुटिङको टावरै नटिप्दो रहेछ यार।
गोमी
कस्तो लङ ठाउँ रहेछ।
विक्रम, रोपवे कस्तो लाग्यो, डर लाग्यो?
सिम्पल हो यो। म त झरेर फेरि चढाउनु यहाँ लागेको ठाउँमा त।
भुइँमा झरेर?
तलै भइछ र भन्नु।
यो
तलै
डर लाग्यो तँलाई?
त्यो हामी डोरी पिङ खेल्थ्यौँ नि गाउँमा दसैँ तिहारमा, त्यस्तै खेले जस्तो लाग्यो होइन? हो?
डोरी पिङमा बरु डर लाग्छ यसमा।
सबभन्दा डराउने छेरपट्टि यो मान्छे।
त्यत्रो 3600 माथि भरे चढ्ने म यस्तो मलाई जाऊ चढ्नु
अनि अनि सासै सासै फेरेन भन्ने सुन्नमा आयो त। हो भाउजू?
बुढीको लागि चाहिँ मलाई यहाँ डर होइन, बुढीको लागि डर भएको खासै त्योहरू चाहिँ त्यस्तो।
सासै फेरेन रे हो? बुढीको लागि डर भएको अरे, बुढी नडराउने अनि तिमी चाहिँ आमामामा, कहिलेदेखि यो यस्तो केयर गर्नु थालेको भाउजूलाई? हँ? डिलरको नाम के छ? म भनिदिन्छु।
हिमचुली सप्लायर्स।
हिउँचुली सप्लाइस, फोन नम्बर सहित ल।
फोन नम्बर जापानको फोन नम्बर देऊ न।
नभन्ने? फोन नम्बर नदिने?
फोन नम्बर चाहिन्छ।
ल गाइज, यदि तपाईँहरू चाहिँ बुटोल आसपासतिर या त किराना पसल गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ रक्सी, फेन्टा, कोक, स्प्राइट, ड्यू जे जे मन लागेछ लिनको लागि चाहिँ हाम्रो बुटोलमा छ होइन। बुटोल कुन ठाउँमा छ? बुटोल कुन ठाउँमा छ?
बुटोल होइन, हाम्रो कहाँ पर्छ, देवदहमा पर्छ, त्यो देवदह।
देवदह, शीतलनगर, शीतलनगरमा भएको हिमचुली सप्लाइसलाई चाहिँ सम्झिनु होला है त।
सप्लायर्स।
देवदहमा हुनुहुने सम्पूर्णलाई बुटोल आसपास, त्यहाँबाट नजिकको पाल्पा, स्याङ्जा होइन, गुल्मी, तनहुँ समथिङतिर चाहिँ हिमचुली सप्लायर्सलाई सम्झिनु होला गाइज। प्रोप्राइटर विक्रम भण्डारी, एके भण्डारी बाउ, भण्डारी ट्रेडर्सको सप्लायर्सको प्रोप्राइटर मिस्टर विक्रम भण्डारी यता हुनुहुन्छ।
जान्छ गुरुङलाई।
हाई गर्नु।
काली त्यो
हाई गर्नु न। विक्रम भण्डारी।
काली जस्तो हुनु पर्यो नि जङ्गलमा बेसी।
ए के कालेज नि है, नर्थ वेस्टवाला। अनि दामी छ होइन आजको यात्रा।
उफ्रिँदै।
अति दामी ठाउँ छ यार। OMG, यो हो नि ठाउँ।
दामी रातो हुन्छ होला है, डाँडो रातो।
यो चाहिँ पुरै सल्लाहहरू छ, सायद रातो हुँदैन यो जङ्गल चाहिँ।
किनभने सल्लाहहरू ज्यादा छ नि त्यहाँ। अनि मलाई एकदम मन परेको चाहिँ यो तलको इन्टरसेक्सन हो क्या, कहाँबाट खिच्न मिल्दो रहेछ त तलको यार।
मुनि जानुपर्छ।
राजा बोलाइछ।
पेटभित्र त अब पेट अझ अझै अझै देखिए भएन के। आमामामा यार, यो त अहिले त
टाउको हल्का झुकाउनु त। टाउको हल्का झुकाउनु।
आर्यन सिग्देल फ्लप।
कपाल मात्र अलि छोटो भयो है।
आर्यन सिग्देल फ्लप। ल दामी। आमामामा भिडियोग्राफर
कपाल दाइ किन कपाल नगरेर भने?
रामबाबु गुरुङ फ्लप भिडियोग्राफर देखेर चाहिँ। यता चाहिँ रेखा थापा फ्लप। आमामा मेरो बुढी रेखा थापा फ्लप।
तपाईँ चाहिँ माथि चढ्नु, म ठ्याक्कै काट्छु तल।
दामी दामी छ ठाउँ चाहिँ।
तपाईँ काट्छ,
माथि माथि। क्या दामी।
यत्तिकै खिच्नु फोटो म बसेर।
यहाँबाट पनि केबल कार रहेछ फेरि, कहाँ जाने हो यो केबल कार चाहिँ?
फोटो अपलोड गर्नुपर्छ।
तपाईँको फोटो बुढाबुढीको खिच्ने भयो, फेरि खिचेन नभन्नु, सबले खिचिसकेको छ यहाँ। ओ पहिला सोलो सोलो खिच्नु, सोलो खिच्नु जानु तपाईँ। हाइकिङ त सक्यो, त्यो झरना सरना भएको ठाउँहरू त कता गयो?
सबै हाइकिङमा पऱ्यो।
आइपुग्यो है टप अफ the हिलमा। ओए मान्छेको भिड होइन बुढी। अनि यहाँनिर चाहिँ मान्छेको भिड छ। हामी चाहिँ अहिले टप पिकमा छौँ है गाइजहरू। एउटाको हिँडाइ अगाडि फ्याटे फ्याटे गरेर।
तपाईँको यो ज्यान माथि घुम्छ क्या हामी हिँड्दाखेरि।
तपाईँको चाहिँ यहाँ सारुएन छ होइन। सारुएन भनेको चाहिँ तपाईँको बाँदरहरू हेर्ने ठाउँ, बाँदरको के भन्छ अरे जू जस्तो बाँदर मात्रै हेर्ने मिल्ने ठाउँ रहेछ। पर हेड चाहिँ 1000 छ अरे होइन यहाँभित्र जानको लागि चाहिँ। कत्रो रुख पनि आमामामा, अति दामी ठाउँ रहेछ ट्रेकिङ एरिया, भुइँ पुरै पिच होइन, अति दामी छ गाइजहरू। हाम्रो बुढाबुढी चाहिँ झल्ले पारामा होइन माग्न हिँडे जस्तो, जाँड खाएर झ्याप भए जस्तो।
हामीले त्यो पार्क गएको थियौँ है। ठुलो ठुलो मलाई यो
खाना पाएन त अनि के गरोस् त?
उता ढुकेर त।
के भुटु
उता ढुकेर त, उता ढुकेर बसिहाल्यो भने के हालौँ?
हिँड्दाखेरि यो बाटो जानु पर्ला।
यो तलको इन्टरसेक्सन चाहिँ तपाईँहरू के अरे गुगलमा सर्च गर्नुभयो भने अति दामी देखिन्छ होइन, तर यहाँबाट चाहिँ खासै राम्रो देखिएको छैन। ल गाइजहरू चाहिँ अगाडिपट्टि बढ्दैछन् होइन, दामी दामी।
यो अगाडि चाहिँ यस्तो खालको मन्दिर छ, हामी त्यतै जाँदैछौँ गाइज।
अति दामी ठाउँ रहेछ यार यहाँनिर चाहिँ जङ्गल।
लास्टै हुँदो रहेछ आउँदाखेरि यो के छुट्टी परेर हो?
आज चाहिँ हामी टोलीमा माउन्ट ताकाओ आउँदैछौँ होइन, अति दामी रमाइलो भइरहेको छ यहाँनिर। अहिले हामी चाहिँ मन्दिर जाँदैछौँ गाइज। लासु लागेको छ होइन, बोतल चाहिँ एउटा बोकेर आउनुपर्छ ल साथमा, एउटा बोतल चाहिँ एक्स्ट्रा बोकेर आउनुपर्छ सो गर्नको लागि चाहिँ यहाँनिर। त्यो केही गर्ने फुर्सद भएको छैन भने।
मान्छे चाहिँ लास्टै भिड हुने रहेछ गाइजहरू यहाँनिर। अब यतापट्टि चाहिँ ट्रेकिङ रुट होइन, then this side is यो चाहिँ मन्दिर जानको लागि, मन्दिर जाने रुट है। ल तपाईँहरू देख्न सक्नुहुन्छ जापानको अनुशासन। राइट साइडमा ओह्रालो झर्ने मान्छे दुईजना मात्रै छ होइन, अनि यतापट्ट पुरै उकालो चढिरहेको छ। दामी दामी।
माग्नुपर्ने कुरा अगाडिबाट आयो।
ल
भयो, म त तल जान्छु भन्ला।
छोरी छोरी छोरी, तपाईँ छोरी पाउने कि छोरा पाउने?
म चाहिँ छोरा छोरा भन्दैछु, ऊ चाहिँ छोरी छोरी भन्दैछ।
ओ छोरी पाउनु त बोक्नुपर्छ सिँढीमा, छोरी पाउनेले त सिँढीमा बोक्नुपर्छ ल राजा। ल बोकौँ बोकौँ ल बोकौँ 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 ल।
कन्टेन्ट
अब कसको जित्ने हो?
होइन, छोरी पाउनेले त सिँढी बोक्नुपर्छ के,
यहाँबाट ल ल यहाँबाट आफ्नो बुढी बोक्ने मेरो ढल्छ नि यहीँनिर ढल्ने
ल यहीँ माथिसम्म, यहीँ माथि।
बोक्नुपर्छ भने के।
बोक्छ यो मान्छेले त। म छक्क पर्छु।
म त क्यामेरा बोकेको थिएँ मात्र बोक्दै
यस्तो बेला बोक्नु हुँदैन नि, मलाई मिल्ने त बोक्दिन्छु
यो यस्तै बेला त बोक्नु पर्छ त।
अहिले अख्तर हुन्छ।
होइन। यस्तो तपाईँले भन्न खोजेन, रक्सी खाएको बेला बोक्नु नभनेको क्या दाइले।
बाहनाबाजी पनि कति हो कति यो मान्छेको त।
यो त सिडी हो। अस्ति नै मैले एउटा गफ दिएको त साँच्चीको त्यो अगाडि पुल छ नि हाम्रो रुमको पुलबाट कोठाभित्रसम्म लगेको सिडीबाट यस्तो पनि चिप्लो भएर कि त्यो काँटा लिक हुन्छ कि पाएन है फेरि।
यता यता। थकल बा गाइस, चिसो, पिसाब, टोयलेट अनि यो उकालो।
भुटेर कहीँ त राख्दैन ठाउँमा।
आमामामा होइन, यो स्पेसल ठाउँ भएर पनि हो, फोहोर फाल्ने ठाउँ, टोयलेट बाथरुमहरू अलिक, टोयलेट बाथरुम त नभनौँ, टोयलेटहरू अलिक टाढा टाढै राखेको रहेछ। ठाउँ चाहिँ अति दामी हो कि, दिमागै टोयलेट कहाँ छ भन्ने मात्रै भइरहेको छ। त्यही भएर ठाउँतिर पनि त्यति धेरै ध्यान गएको छैन है गाइस, अनेस्टली होइन त। दिमाग त कहाँ छ भन्दाखेरि टोयलेट कहाँ छ भन्नेमा छ कि होइन। त्यही भएर एउटा प्लास्टिकको बोतल चाहिँ लिएर आउनु पर्ने रहेछ अघि तलैबाट गल्ती गरिदियो, ठडाइदिनु हुन्थ्यो नि कुनातिर फर्केर जामा लाउनुलाई। पिसाबले चाप हो, कहाँ पो छ टोयलेट?
साह्रै भयो गुरु, साह्रै भयो।
हजुर साह्रै भयो नि यहाँ त।
ल यहाँ
ल मन्दिर आइपुग्नै लाग्यो है। ढुङ्गै ढुङ्गाको मूर्ति, मूर्तिको के के रहेछ यहाँनिर चाहिँ,
गुरु किन छिटो जान्छु भनेर पूजा गरेर आएछ मलाई।
गजबको छ ठाउँ चाहिँ। यहाँ चाहिँ खाजा नास्ता गर्ने ठाउँ पनि रहेछ।
जहाँ पनि यही एउटा चाहिँ मोची टाइपको खाने
सबै मोची मोची मात्रै छ आज चाहिँ, टाङ्गो टाइपको, त्यस्तो स्पेसल वाउ टाइपको खानेकुरा चाहिँ केही छैन।
यहाँ रहेछ
ठाउँ चाहिँ दामी रहेछ गाइस है, अति दामी ठाउँ छ, सबैले खाँदैछ कचाङ कुचुङ कचाङ कुचुङ। नात्यौ न हौ तिमी।
ल
एकछिन त बोकिदिनु न हौ बिचरा।
भन्छ।
खै त भाउजू?
ल अब यहाँबाट चाहिँ 800 मिटर अग्लो सिँढी चढ्दैछौँ हामी। ओम जय जगदीश हरे,
छ हेर्नु त, पाल परेको पैसा रे।
प्रभु जय जगदीश हरे। भजन गाउन छिटो ल। ओम जय जगदीश हरे। ल
कुन चाहिँ चाहियो भजन? होइन।
छिटो न हौ,
माथि मान्छे जानु पर्ने
त्यो त 800 मिटर हुन्छ
जुत्ता मोजा त फुकाल्न पर्दैन होला नि होइन?
पर्छ।
लास्ट भित्र चाहिँ हो, भिड चाहिँ तर फुल छ। यहाँसम्म आइसक्यो त जाने नि भाइ, जाने
होइन पूजा आजा नै भयो, बत्ती बाल्यो, पैसा सबै भयो यसरी।
रक्सी खाने पानी छुट्टो छैन।
भिडियो गर भिडियो।
बुद्धिस्टहरू कत्रो यार, शङ्ख पनि यार।
शङ्ख र त ऊ हाम्रो नेपालमा त शङ्ख फुट्छ नि, हिन्दूले यिनीहरूले फुट्दो रहेछ, देख्यौ नि?
बुद्धिस्टहरूले फुट्छ त।
शङ्ख। ल, यिनीहरूले पनि शङ्ख फुक्दो रहेछ। मेरो शङ्ख।
कत्रो शङ्ख पनि यार।
पुरा पुरा मजा यो दुइटा चाहिँ ठुलो लाग्यो।
हुँ?
हामी पनि ढोकाउँ न।
यहाँ तल चाहिँ जान नदिँदो रहेछ।
सवारी सवारी भन।
एउटै हो भगवान्, जस्तो पारिदिन्छ मलाई।
ओए, यो त पक्कै पनि उपाध्याय बाहुनको नाक हुनुपर्छ यार। यो नाक चाहिँ उपाध्याय बाहुनको है। ओइ, what is this? चप्पल कत्रो, कसको खुट्टा होला हौ यत्रो? चप्पल गाइस, चप्पल। भगवान्ले लगाउने चप्पल कत्रो हो साइज पनि। ल त्यो हाइट, त्यसको चप्पल, त्यसको चप्पलको हाइट, my God, कत्रो हो चप्पल। 2012मा बनेको चप्पल डिजाइन यो। यो चाहिँ मलाई मन परेको चप्पल है यो। लचप मन्दिर, यो चाहिँ टक्कै ड्रागन होइन, हाम्रो काठमाडौँको मन्दिरहरू जस्तो देखिएको रहेछ। ल दुईजनाको नाक चाहिँ सेम सेम देखिएछ यार। दुईजनाको नाक चाहिँ सेम सेम देखिएछ यार। ओ my God, कस्तो लागिरहेछ माउन्ट ताकाओ? विमल, यता फर्केर भनिदेऊ न कस्तो लागिरहेछ? लाज लाग्यो।
उहाँ त क्यामेराको अगाडि बोल्नुहुन्न नि त त्यति।
बोल्नु।
म नि भिडियो खोज्न भिडियो खिच्छु तर उहाँ लाज लाग्छ र बोल्दैन नि। मुखमा
बाटो दिनु हो, सबै छिप्पियो। यो अगाडि जानु हजुर।
अगाडि जानुहोस्।
यता त फेरि उकालो आउनु।
सानी भाउजू, कस्तो लाग्यो माउन्ट ताकाओ?
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। हिँडा हिँडाइ गर्छन् केटाहरू होइन? हिँडाइ हिँडाइ गर्छन् होइन त?
जाडो लागिरहेको छ तर रमाइलो लागिरहेछ।
रमाइलो लागिराख।
है। शरीर फर्किरहेको छ। के अरे त्यो भगवान्को यस्तो खालको बस्छ यिनीहरूको भगवान्मा त। त्यो मान्छे लेखेको हुँदो रहेछ क्या, त्यो मन्त्र त्यही नै चाहिँ यिनीहरूको भगवान्।
बहिनीलाई कस्तो लाग्यो?
जाडो जाडो लाग्यो, रमाइलो, एकदम फ्रेस रिफ्रेस, एकदम यो कात्ता आएर एकदम यो कात्ता भयो। नेक्स्ट टाइम पाउँछ कि पाउँदैन है फेरि यही ठाउँमा आउनलाई।
अनि?
मतलब नेक्स्ट टाइम आयो भने चाहिँ यो अलिकति कोहीको झिकीमा आउनुपर्छ होला है जस्तो लाग्छ। हेरौँ अब नेक्स्ट टाइम।
ओके छ नि त सानी भाउजू, आउनु सक्नुहुन्छ कि नै तपाईँ?
नेक्स्ट टाइम सक्छु।
ए।
थाक्यो थाक्यो थाक्यो, हिँड्दा हिँड्दा पसिना आयो।
थाक्यो, उकालो उकालो उकालो, हि ब्ल्याक हि ब्ल्याक होइन?
है, फाइनली आइपुग्यो टुप्पीमा।
अब हामी चाहिँ अलमोस्ट माउन्ट ताकाओको फाइनल स्पटमा आउँदैछौँ हामी। I mean टपमा आउँदैछौँ हामी, टपमा।
मान्छेको चाहिँ राम्रो भिड छ। अनि यहाँ चाहिँ चोक चोकमा यस्तो खालको टोइलेटहरू राखिदिएको छ होइन। दुई तले टोइलेट तल पनि छ, त्यहाँदेखि माथि पनि छ। यो चाहिँ होटल, घर, रिसोर्ट केही पनि होइन ल। यो चाहिँ टोइलेट हो, टोइलेट, सार्वजनिक टोइलेट है यो गाइज। ल साथीहरू, म चाहिँ तपाईँहरूलाई यहाँ आजको यो म्याप देखाउन जाँदैछु। हामी चाहिँ यो ताकाओ साङ्गुची स्टेसनबाट पैदल हिँडेर कियोताकी स्टेसन भन्ने ठाउँबाट केबल कारमा सिधै केबल मिनी लाइन माथि आइयो होइन। अनि तपाईँहरू चाहिँ यताबाट रातो लाइन हुँदै आउन पनि सक्नुहुन्छ ट्रेलमा, यो चाहिँ होइन, ट्रेलमा पनि आउन सक्नुहुन्छ। नेक्स्ट ट्रेल यतापट्टि पनि छ हरियो। त्यहाँदेखि हामी चाहिँ यहाँ केबल कारमा आइयो माथि। केबल कारमा आइसकेपछि हामी चाहिँ अहिले, म चाहिँ अहिले यहाँनिर छु यो टोइलेटनिर, ताकाओ भिजिटर सेन्टरनिर आइसकेको छ। ताकाओ भिजिटर सेन्टरमा आइसकेको छ हामी चाहिँ। ल गाइज, फाइनल्ली पिकमा आइयो है हामी चाहिँ, सबभन्दा टपमा।
बियर एउटा क्यान खाऊँ, पछि तल गएर भरे मजाले खाऊँ।
घाम चाहिँ न्यानो घाम लागेको छ होइन, दामी घाम लागेको छ गाइज।
Actually, I have a lot of water cans.
अनि आज चाहिँ यहाँबाट माउन्ट
त्यहाँ हेर्नु, उता छ फुलसानो, उता फुलसानो त्यो
सानो।
खोजौँला नि जुम, खोजौँला नि जुम गरेर।
के हो, के हो? नेपालमा के हो? नेपालमा चलाएर लड्डु खाएको हो कि के खाएको? नेपाल पेडा खाएको, लड्डु खाएको, के यस्तो के को स्वाद हो?
के गरे नि, अलिअलि खाए नि हुन्छ।
आउनु हेर्नु।
यता
देखेछु।
के ठाउँ?
यो चाहिँ माउन्ट ताकाओको टपमा है। यो चाहिँ अति दामी ठाउँ छ।